रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
बझाङकी बालिकाको बलात्कारपछि हत्या गर्नेलाई कारबाहीको दायरामा ल्याउने सुनिश्चितता नभएको भन्दै परिवारले एक सातासम्म पनि शव बुझेनन्। बर्दियामा 19 वर्षीय किशोरीलाई प्रहरी जवानले नै बलात्कार गरेको आरोप। बलात्कारका दोषी विरुद्ध कठोर कानुन ल्याउन महिला सांसदहरूको माग। प्रदेशको अधिकार कटौती गर्दै काठमाडौँ उपत्यकाको शान्ति सुरक्षा सम्बन्धी अधिकार केन्द्र मातहत संविधान विपरीत कदम भएको जानकारहरूको भनाई। विभिन्न दात्री निकायबाट 27 अर्ब ऋण र 5 अर्ब रुपियाँ अनुदान लिने सरकारको तयारी। तोकिएको समयभित्र अपेक्षित आवेदन नआएपछि राष्ट्र ब्याङ्कद्वारा पुनर्कर्जाको आवेदनका लागि म्याद थप। विश्वभर कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या करिब 10 लाख पुग्यो। र प्रिमियर लिग फुटबलमा लिभरपुलको लगातार तेस्रो जित, एस्टन भिल्ला पनि विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म अनिल। समाचार अब विस्तारमा।
बलात्कारपछि हत्या गरिएकी बालिका सम्झना कामीको शव परिवारले बुझ्न मानेको छैन। घटना भएको 6 दिन भइसक्दा पनि अपराधीलाई कानूनी दायरामा ल्याउने विषयमा प्रहरीबाट चित्त बुझ्दो जवाफ नआएको भन्दै शव उठाउन नमानेको हो। बलात्कार र हत्यामा संलग्न व्यक्तिलाई पत्ता लगाइसकेको भने पनि अभियुक्तले अपराध स्वीकार नगरेको प्रहरीको भनाइ छ। प्रहरीले जारी गरेको प्रेस विज्ञप्तिमा पक्राउ परेका व्यक्ति राजेन्द्र बोहरा नै अपराधमा संलग्न छ भन्ने खालको आशय नआएको पीडित परिवारको भनाइ छ। सम्झनाका काका ईश्वर विकले भन्नुभयो, प्रहरीले प्रेस विज्ञप्ति भनेर एउटा पर्चा हामीलाई थमाएको छ। त्यसमा राजेन्द्र बोहरालाई पक्राउ गरेर अनुसन्धान भइरहेको भन्ने लेखेको छ। प्रहरीले पनि अनुसन्धानकै क्रममा छौं, उसले अपराध स्वीकारेको छैन, केस जता पनि मोडिन सक्छ भनेर दुई धारे कुरा गरिरहेको छ। कतै अपराधीलाई उम्काउने खेल त होइन भन्ने शङ्का छ। यही नै अपराधी हो भन्ने विश्वासिलो कुरा नआउन्जेल हामी लास उठाउँदैनौ। गत बुधबार बलात्कारपछि हत्या गरिएको अवस्थामा बझाङको मस्टा गाउँपालिका 2 की 12 वर्षीय सम्झनाको शव शिव मन्दिरमा फेला परेको थियो। सोही दिन प्रहरीले मस्टा 2 खिकालाका 20 वर्षीय राजेन्द्र बोहरालाई पक्राउ गरेको थियो। अनुसन्धानका क्रममा बोहरा श्रृङ्खलाबद्ध अपराधका घटनामा जोडिएको पाइएको छ। घटनाको भोलिपल्ट असोज 8 गते पोस्टमार्टम गरेर सम्झनाको शव जिल्ला अस्पताल बझाङको शवगृहमा राखिएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
प्रहरीको तथ्याङ्क अनुसार गत साउनमा मात्र 16 वर्ष मुनिका 129 जना बालिका बलात्कृत भएका छन्। नेपाल प्रहरीका प्रवक्ता कुबेर कडायत।
वार्षिक हिसाबले हेर्ने हो भने यो बीचमा चाहिँ साउनको भदौको चाहिँ अपडेट नभए पनि अलिकति केही मात्रामा चाहिँ बढेको चाहिँ देखिन्छ।
बलात्कारीलाई मृत्युदण्डको बहस फेरि एकपटक सुरु भएको छ। प्रतिनिधि सभामा कंग्रेस सचेतक पुष्पा भूषालले निर्मला पन्तको बलात्कारपछि हत्या घटनापछि श्रृङ्खलाबद्ध रूपमा यस्ता घटना भए पनि पीडितले राज्यको अनुभूति गर्न नपाएको बताउनुभयो। 16 वर्ष मुनिका गरिब, दलित र दूरदराजका बालिकामाथि भएका यस्ता घटनाको संख्या घटाउन कडा कानून बनाएर जानुपर्नेमा जोड दिनुभयो।
घटना चाहिँ घट्यो तर न्याय प्राप्ति भएन, राज्यको अनुभूति त्यहाँ भएन, न्यायको पहुँच भएन, अनुसन्धान भएन। त्यसले गर्दाखेरि पीडक चाहिँ उन्मुक्तिहरू पाउँदै गएको घटनाहरू भएको हुनाले अहिलेको कानुनले पनि यो घटनाहरू रोकिएन। मृत्युदण्डकै सजायको व्यवस्था गरेर कानुन, संविधान र अन्तर्राष्ट्रिय अभिसन्धिहरूलाई पनि एउटा समीक्षाहरू गरेर यसलाई त्यो किसिमबाट अझै कडा गराउने हो भने कम्तीमा बालिकाहरूमाथि जुन किसिमको जघन्य अपराधहरू बढिराखेको छ घटाउन सकिन्छ।
बलात्कारका घटनामा जनप्रतिनिधि, समाज, परिवारले नै मिलापत्र गर्न खोज्दा बालिकाले आत्महत्या नै रोजेको घटना पनि सार्वजनिक भएका छन्। नेकपा सांसद बिन्दा पाण्डेले यस्ता घटनाले बढोत्तरी पाएको भन्दै सबै दलका महिला सांसद बीच छलफल गरेको बताउनुभयो।
कानुनलाई पनि हामीले चाहिँ अब पुनरावलोकन गर्नुपर्छ, हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धताको कुरालाई पनि हेर्नुपर्छ होइन, त्यो अनुसार मात्रै हामीले कानुनहरू बनाउनुपर्छ अथवा त्यसको विकल्पमा अरू के हुन सक्छ भन्ने खालको कुराहरू पनि त्यहाँ छलफल हुँदाखेरिमा अब श्रम शिविरमा पठाउनेदेखि लिएर केमिकल क्यास्ट्रेसनसम्मका कुराहरू पनि त्यसमा उठेका छन्।
समाज जटिल अवस्थामा गएका बेला यस्ता घटनाले प्रश्रय पाउने गरेको मनोविज्ञहरूको भनाइ छ। विश्व नै अहिले असामान्य अवस्थामा रहेकाले बालिकामाथि जघन्य अपराधका घटना भएको उनीहरूको भनाइ छ। त्रिभुवन विश्वविद्यालयका प्रोफेसर डाक्टर शिशिर सुब्बा समाजको वर्तमान अवस्थाले पनि यस्ता घटना बढेको बताउनुहुन्छ।
यही अवस्थामा जहाँ चाहिँ मानिसहरू बेखबर जस्तै घरमै कन्फाइन भएर बसिरहेको छ, हलचल बढी छैन, यस्तो अवस्थामा यी घटनाहरू चाहिँ भन्दाखेरि निगरानी भइरहेको छैन, घटनाहरू घट्न सक्छन्। हो, मनोवैज्ञानिक रूपमा हेर्दाखेरि प्रत्येक मानिसहरूमा अन्ध्यारो पक्ष पनि उज्यालो पक्ष पनि हुने गर्दछ है। हामी सबै मानिसहरूमा केही सेन्समा चाहिँ कानुनको विरोधमा जाने त्यो चाहिँ टेन्डेन्सी चाहिँ हुन्छ।
आपराधिक घटनाका विषयमा ऐनहरू भए पनि राज्य कडा रूपमा प्रस्तुत हुन नसकेको आरोप लाग्ने गरेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङ यस विषयमा विशेष व्यवस्थाको पहल गर्ने बताउनुहुन्छ।
बालिका हत्या, बलात्कार यस्तो विषयलाई विशेष एउटा ऐनको कुरो र एउटा जनचेतनाको हिसाबले र यसको निम्ति चाहिँ विशेष एउटा चाहिँ व्यवस्थाको हिसाबले हामीले के गर्न सकिन्छ, मान्यज्यूहरूले जसरी विषयवस्तु उठाउनु भएको छ यसको विषयमा हामी सामान्य प्रधानमन्त्री मन्त्री परिषदमा पनि यो विषयमा हामी छलफल गरेर कानुन मन्त्रालयबाट के कसरी चाहिँ अगाडि बढाउन सकिन्छ यससँग सम्बन्धित भएर हामीले चाहिँ छलफल गरेर तुरुन्तै हामी समाधान कसरी गर्ने भन्ने कुरोमा हामी जान्छौँ।
सरकारले समाज र पछिल्लो घटनाक्रमको सूक्ष्म विश्लेषण गर्दै नयाँ कानून बनाउने वा संशोधन गर्ने क्रम पनि सुरु गरेको छ, जसको उदाहरण हो एसिड प्रहारको घटनालाई लिएर अध्यादेश आउनु। बालिका बलात्कारका दोषीलाई मृत्युदण्डसम्मको सजाय माग भएको छ। नेपालमा संगीन अपराधमा समेत मृत्युदण्डको सजायको व्यवस्था छैन, तर पनि बलात्कारी र बलात्कार जस्तो संगीन अपराध लुकाउन सहयोग गर्नेलाई अब भने हल्का फुल्का कानूनको सहायतामा कम सजाय सुनाएर समाजमा छाती फुलाएर हिँड्ने वातावरण भने दिन हुन्न, नत्र भने कसैको काम वासनाको शिकार बन्दै अझै वर्षौंसम्म हाम्रा करिला बालिकाहरूले अनाहकमा ज्यान गुमाइरहनेछन्। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
बर्दियाको राजापुर नगरपालिकाकी 19 वर्षीय विवाहित युवतीले सशस्त्र प्रहरीका दुई जवानले बलात्कार गरेको आरोप लगाएकी छिन्। कैलालीमा कार्यरत ती जवानले 14 वर्षीय बहिनीमाथि पनि यौन दुर्व्यवहार गरेको उनको भनाइ छ। कैलाली स्थित नेपाल भारत सीमाको श्रीलङ्का गाउँमा तैनात जवानले यस्तो कार्य गरेको पीडितको भनाइ छ। 28 दिन अघि भएको सो घटना आइतबार सार्वजनिक भएको हो। बाबियो काटेर र माछा मारेर फर्किने क्रममा साँझ परेपछि जंगल पार गराउन सहयोग माग्दा जवानहरूले नर्सरीमा जबरजस्ती गरेको युवतीको आरोप छ। उनले भनिन्, अज्ञात व्यक्तिले फोन गरेर गलत कुरा कसैलाई बताए झुटो मुद्दामा जेल पठाउने धम्की दिएपछि यतिन्जेल त्रासमै बस्नु पर्यो। एक साता अघि जंगल जाँदा ती व्यक्तिले पुनः पिछा गरेपछि घरमा आएर श्रीमानलाई जानकारी गराएका हुँ। पीडितहरू मुक्त कमैया परिवारका सदस्य हुन्। बर्दिया कैलाली सिमानामा घना जंगल भएकाले त्यहाँका बासिन्दा घाँसपात र माछा मार्न त्यहाँ जाने गरेका छन्। पीडित युवतीले हतियारसहित आएका ती जवानले धुविनपुर र फतेपुरको बीचमा साथीलाई फोन गरेर बोलाएर हतियार बुझाएको सुनाए। स्थानीय ओडाघर राजु चौधरी र पीडितका आफन्तले आइतबार ओडा कार्यालय गएर ओडा अध्यक्ष रमन रेग्मीलाई घटनाबारे जानकारी गराएका छन्।
तेजाब अपराध नियन्त्रण र यसको निकासी, पैठारी, उत्पादन, भण्डारण र बिक्री वितरण नियमन गर्न हिजो दुई अध्यादेश जारी गरिएका छन्। मन्त्री परिषद बैठकले बिहिबार पारित गरेर सिफारिस गरेको तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन सम्बन्धी अध्यादेश 2077 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्न बनेको अध्यादेश 2077 राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गर्नुभएको हो। अध्यादेशमा नाइट्रिक, सल्फ्युरिक र हाइड्रोक्लोरिक एसिड तथा सरकारले राजपत्रमा सूचना प्रकाशन गरी भनेका तेजाब जन्य र ज्वलनशील रासायनिक पदार्थ दुरुपयोग गरी संशोधित कानून आकर्षित हुनेछन्। अध्यादेशको प्रस्तावनामै तेजाब तथा अन्य घातक रासायनिक पदार्थको उत्पादन, निकासी, पैठारी, भण्डारण, ओसार पसार, प्रयोग, बिक्री, वितरण तथा त्यस्तो पदार्थको विसर्जन गरे कार्यलाई नियमन गरी मानव तथा जीवजन्तुका स्वास्थ्य र अन्य जैविक वा गैरजैविक वस्तुलाई पर्ने प्रतिकूल प्रभावलाई निवारण गर्ने कानूनी व्यवस्था गरिएको उल्लेख छ। जारी अध्यादेश अनुसार आँखा, नाक, कान, हात, गोडा, यौनाङ्ग लगायत शरीरका अङ्ग जलेर नष्ट हुने गरी अपराध गर्ने गराउनेलाई 20 वर्ष कैद र 10 लाख रुपियाँ जरिवाना हुनेछ। एसिड प्रहारबाट शरीरको एउटा अङ्ग जलेर नष्ट भए वा अनुहार जले अपराध गर्नेलाई 15 देखि 20 वर्षसम्म कैद र 7 देखि 10 लाख रुपियाँसम्म जरिवाना हुनेछ। एसिडबाट शरीरको कुनै अङ्गमा क्षति पुगे कसुरको प्रकृति हेरेर 7 देखि 10 वर्षसम्म कैद र 5 देखि 7 लाख रुपियाँसम्म जरिवाना हुनेछ। एसिड आक्रमणबाट घाइते व्यक्तिको उपचारका क्रममा एक वर्षभित्र मृत्यु भए पनि कर्तव्य ज्यान मुद्दा सरह नै कसुर मानिनेछ। एसिड सम्बन्धी अपराध पीडितलाई राहत क्षतिपूर्ति मुद्दाको प्राथमिकता, सजाय मिनाह नहुने लगायत कडा प्रावधान राखिएको छ। अनुमति पत्र नलिई एसिडको उत्पादन, निकासी, पैठारी वा बिक्री वितरण गरे वा स्वीकृति नलिई पैठारी गरे 50,000देखि 1 लाख रुपियाँसम्म जरिवाना र 3 महिनादेखि 1 वर्षसम्म कैद सजाय हुनेछ। पहिलो पटक एसिडको नियमन सम्बन्धी छुट्टै कानून मार्फत यस्तो सजाय व्यवस्था राखिएको हो। जारी अध्यादेश अनुसार एसिडको निकासी, पैठारी, उत्पादन, भण्डारण तथा बिक्री वितरण लगायतको नियमन गर्न केन्द्र र जिल्लामा संयन्त्र रहनेछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारले प्रदेशको अधिकार कटौती गर्दै संघीय राजधानी काठमाडौँ उपत्यकाको शान्ति सुरक्षा सम्बन्धी अधिकार आफू मातहत ल्याएको छ। नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐनलाई हिजो सरकारले अध्यादेश मार्फत संशोधन गर्दै काठमाडौँ, ललितपुर र भक्तपुरको शान्ति सुरक्षा, अपराध अनुसन्धान लगायतका कार्य केन्द्र सरकार मातहतको नेपाल प्रहरीले गर्ने व्यवस्था गरेको हो। संविधानका जानकारहरूले यसलाई संविधान विपरीत भनेका छन्। संविधानका जानकार पूर्व कानून सचिव तीर्थमान शाक्यले काठमाडौँ उपत्यकाको शान्ति सुरक्षाको अधिकारबाट प्रदेशलाई बेदखल गर्न खोज्नु संविधान विपरीत भएको बताउनुभयो। उहाँले संविधानले 7वटा प्रदेशको मात्रै व्यवस्था गरेको र काठमाडौँ उपत्यकाभित्रका 3वटै जिल्ला कुनै छुट्टै संरचना नभएकाले संविधान अनुसार यहाँको शान्ति सुरक्षाको जिम्मेवारी प्रदेश सरकारकै हुने उल्लेख गर्नुभयो।
नेपाली सेनाले ब्यास जोड्ने घाँटी बगर छाङ्ग्रू घोडेटो बाटोको ट्र्याक खोलेको छ। दार्चुलाको ब्यास गाउँपालिका 1 घाँटी बगर स्थित मौर्या भिरमा खसेको पहिरोले एक वर्षदेखि सो बाटो बन्द थियो। बाटो खुलेपछि ब्यास 1 स्थित छाङ्ग्रू र टिङ्करका बासिन्दालाई सदरमुकाम खलङ्गा आउजाउ गर्न भारतीय बाटो प्रयोग गर्नुपर्ने बाध्यता हटेको छ। सेनाले गत जेठ 9 गते ट्र्याक खोल्न सुरु गरेको थियो। असारमै ट्र्याक खोल्ने लक्ष्य लिए पनि प्रतिकूल मौसम, कडा चट्टानी भूगोल र निर्माण सामग्री ढुवानीमा समस्या आइलागेकाले ढिलाइ भएको सेनाले जनाएको छ। घाँटी बगरको कडा चट्टानी भूभाग फोडेर 550 मिटर लम्बाइको ट्र्याक खोलिएको सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेलले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, 2 मिटर चौडा बाटोको ट्र्याक खोलिसकिएको छ। सो क्षेत्रमा बाटो सफाई गर्ने कार्य चालु छ। बाटो सम्याउन 3-4 दिन लाग्न सक्छ। केही दिनमै स्थानीय स्तरमा घोडेटो बाटो हस्तान्तरण गरिने उहाँको भनाइ छ। ब्यास जान सबैभन्दा अप्ठ्यारो मानिएको सो ठाउँमा ट्र्याक खुलेपछि स्थानीयलाई आवतजावतमा सहज भएको छ।
जतिसक्दो छिटो मन्त्रीपरिषद पुनर्गठन गर्न छलफल चलाएका नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच उपाध्यक्ष वामदेव गौतमका विषयमा मतान्तर देखिएको छ। गौतमको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेकाले टुङ्गो नलागेसम्म मन्त्री परिषद पुनर्गठन गर्न नहुने दाहालको तर्क छ। प्रधानमन्त्री ओलीले भने असोज 14 गते अघि नै मन्त्री परिषद पुनर्गठन गर्नुपर्ने बताउनु भएको छ। ओली उपप्रधानमन्त्री ईश्वर पोखरेललाई नै निरन्तरता दिएर अरू केही मन्त्री फेर्ने मनस्थितिमा हुनुहुन्छ भने अर्का अध्यक्ष दाहालले उपाध्यक्ष गौतम र प्रवक्ता नारायणकाजी श्रेष्ठ लगायत शीर्ष नेताहरूलाई सरकारमा पठाउन चाहनु भएको छ। दाहालको चाहनामा वरिष्ठ नेताहरू झलनाथ खनाल र माधवकुमार नेपालको समेत साथ देखिएको छ। स्रोतले कान्तिपुरसँग भन्यो, वामदेव कमरेड मन्त्री बन्ने चाहना राखेर नै राष्ट्रिय सभामा जानुभएको हो। अदालतले नै रोक्यो भने छुट्टै कुरा, नत्र उहाँले नै चाहेका बेला पार्टीले नबनाउने भन्ने हुँदैन। त्यसैले अहिले नै मन्त्री परिषद पुनर्गठनमा हतारो नगरौं भन्ने प्रचण्डजीको कुरा हो। तर उपाध्यक्ष गौतमलाई सरकारमा ल्याउँदा उपप्रधानमन्त्री नै दिनुपर्ने र त्यसले अहिलेको समीकरण नै असर पुर्याउने भएकाले सचिवालयका अरू सदस्यलाई सकभर मन्त्री परिषदमा सामेल नगर्ने मनस्थितिमा ओली रहेको उहाँ निकट स्रोतको भनाइ छ।
त्रिवी शिक्षण अस्पतालबाट कोभिडको उपचारपछि भदौ 8 गते डिस्चार्ज भएका चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सका 46 वर्षीय कन्सल्टेन्ट फिजिसियन डाक्टर ध्रुव गैरेको स्वास्थ्य सामान्य स्थितिमा फर्किन सकेको छैन। उहाँलाई कोभिड संक्रमण देखिनुभन्दा अघिसम्म स्वास्थ्य समस्या थिएन। कुनै प्रकारको नियमित औषधि सेवन गर्नुपर्ने अवस्था थिएन। डिस्चार्ज भएर घर फर्कदा पहिले त आराम गरेको अवस्थामा पनि उहाँलाई सास फेर्न गाह्रो भयो। 24 घण्टा अक्सिजन लिनै पर्ने थियो। लामो समयसम्म विभिन्न स्वास्थ्य जटिलता रहिरह्यो। डाक्टर गैरेले भन्नुभयो, अहिले राति करिब 1 लिटरसम्म अक्सिजन लिइराख्नु परेको छ। यो नयाँ संक्रमण भएकाले कसलाई कति प्रभाव गर्छ थाहा छैन। स्वास्थ्य समस्या कतिसम्म पुनः सामान्य अवस्थामा फर्किएर आउँछ पछि मात्र थाहा हुन्छ। उहाँ मात्र होइन, कोभिड-19 निको भइसके पनि थुप्रैले फोक्सो र अन्य स्वास्थ्य समस्या देखिएको बताएका छन्। उनीहरूले अस्पतालबाट डिस्चार्ज भएको 1 देखि 2 सातापछि फोक्सो र अन्य स्वास्थ्य समस्या महसुस गरेको बताएका हुन्। त्रिवी शिक्षण अस्पतालका कोभिड व्यवस्थापन समितिका संयोजक एवं छाती रोग विशेषज्ञ डाक्टर सन्त कुमार दासले भन्नुभयो, कोभिड निको भएकाहरूले अझै सास फेर्न समस्या छ भनेर गुनासो गरिरहेका छन्। उहाँहरूको एक्सरे रिपोर्ट र शरीरमा अक्सिजनको स्तर भने ठिक देखिन्छ। मुटु रोग विशेषज्ञ एवं फिजिसियन डाक्टर ओमूर्ति अनिलले कोभिड नयाँ रोग भएकाले बिरामी निको भइसकेपछि आउने जटिलताबारे यकिन भन्न नसकिने बताउनुभयो। उहाँले भन्नुभयो, त्यसैले अनुसन्धान गरिरहेका वैज्ञानिक यो भाइरसको संक्रमणको एक वर्ष पूरा हुने समय पर्खिरहेका छन्। यो भाइरसले फोक्सोसँगै मुटु, मस्तिष्क र स्नायु लगायतका अङ्गमा पार्ने प्रभावको दूरगामी असर कहिलेसम्म रहिरहने हो भन्ने बारे अहिले भन्न हतार हुने उहाँको भनाइ छ। यसैबीच कोरोना संक्रमणबाट हिजो एक अहेब सहित 7 जनाको मृत्यु पुष्टि भएको छ। पर्साको जगन्नाथपुर गाउँपालिकामा कार्यरत एक अहेबको सोमबार मृत्यु भएको छ। यस्तै सुनसरीको धरान 2 की 38 वर्षीय महिलाको हिजो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको छ। उता जाजरकोटको जुनी चाँदे 5 की 76 वर्षीय महिलाको पनि कोरोनाका कारण मृत्यु भएको छ। कैलालीको धनगढी 1 की 63 वर्षीय महिलाको सेती प्रादेशिक अस्पतालमा हिजो साँझ मृत्यु भएको छ। यस्तै गुल्मीका 34 वर्षीय पुरुष र भक्तपुरकी 51 वर्षीय महिलाको पनि मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हिजो उपत्यकामा 817 सहित मुलुकभर 1351 संक्रमित थपिएका छन्।
कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले विधान, विधि र प्रक्रिया मिचेर गरिएका निर्णयहरू असोज 19मा बस्ने केन्द्रीय कार्यसमिति बैठकअघि सच्याउन नेतृत्वसँग माग गर्दै हिजो पार्टी केन्द्रीय कार्यालयमा ज्ञापन पत्र दर्ता गरेको छ। माग सम्बोधन नभए चरणबद्ध आन्दोलन गर्ने चेतावनी पौडेल पक्षले दिएको छ। पौडेल पक्षले यसअघि पनि यिनै मुद्दामा केन्द्रित रहेर सभापति शेरबहादुर देउवालाई भेटेर लिखित ज्ञापन पत्र बुझाएको थियो। हिजो भने पदाधिकारी र केन्द्रीय सदस्य समेत गरी 27 जनाको हस्ताक्षरमा 11 पेजको पत्र पार्टी कार्यालयमा दर्ता गरिएको हो। संस्थापन इतर पक्षमै रहेका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला समूहले भने यसमा हस्ताक्षर गरेको छैन। देउवामाथि दबाव बढाउन पौडेल पक्षले मुद्दामा समान धारणा राख्दै आएका सिटौला समेतको सहभागिता चाहेको थियो। सिटौलाले आइतबार पौडेललाई भेटेर आफ्नो समूहको छुट्टै अभियान हुने जानकारी गराउनु भएको थियो।
चिकित्सा शिक्षा क्षेत्र सुधारको माग गर्दै 15 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ। डाक्टर केसीको उपचारमा संलग्न स्वास्थ्य टोलीका संयोजक प्राध्यापक डाक्टर सुभाष प्रसाद आचार्यले उहाँको स्वास्थ्य जटिल भएकाले तत्काल आइसियुमा स्थानान्तरण गर्नुपर्ने बताउनुभयो। उहाँका अनुसार डाक्टर केसीलाई बारम्बार छाती दुख्ने, धड्कनको गति एकनास नहुने, मांसपेशी बाउडिने, थकाइ र पटक पटक चक्कर लाग्ने समस्या देखिएको छ। रगतमा सेतो रक्त कणिकाको संख्या पनि कम देखिएको छ। यसैबीच अनसनरत डाक्टर केसीको समर्थनमा 4 नम्बर कपिलवस्तुको 4 नम्बर जितपुरका युवाले पाल टाँगेर हिजोबाट रिले अनसन सुरु गरेका छन्। चिकित्सा क्षेत्रमा सर्वसाधारणको सहज पहुँच र सुधारको माग राखेर अनसन बसेका केसीका माग सम्बोधनमा राज्यले चासो नदेखाएकाले युवाहरूले ऐक्यबद्धता जनाएका हुन्। हिजो 20 युवा रिले अनसनमा बसेका छन्। डाक्टर केसीका माग पूरा नहुँदासम्म रिले अनसन बस्ने र धरना दिइरहने ती युवाले बताएका छन्।
कोरोना महामारीका कारण साना नाकामा सुरक्षाकर्मीको निगरानी फितलो भएको मौका छोप्दै मानव तस्करीले विभिन्न प्रलोभन दिएर नेपाली बालकलाई भारतका विभिन्न सहरमा पुर्याउने गरेको तथ्य खुलासा भएको छ। हिजो साँझ भारतको राजधानी नयाँ दिल्ली सोमबार साँझ भारतको राजधानी नयाँ दिल्ली छेउको गाजियाबादबाट 18 नेपाली बालकको उद्धार भएपछि यसबारे खुलासा भएको हो। आकर्षण कमाईको प्रलोभन दिँदै काममा लगाइदिने भनेर तस्करहरूले ती बालक ल्याएका थिए, तर उनीहरूको योजना पूरा हुनु अघि नै प्रहरीले दिल्ली महिला आयोग र केआई नेपालसँगको समन्वयमा गाजियाबादबाट ती बालकलाई उद्धार गरेको हो। 13 देखि 16 वर्ष उमेर समूहका यी बालक नवलपरासी जिल्लाका हुन्। 3 जना दलालले नवलपरासीको ठुठीबारी नाका हुँदै ती बालकलाई भारतमा पुर्याएको केआई नेपालका भारत प्रतिनिधि नवीन जोशीले बताउनुभयो।
प्रदेश लोकसेवालाई प्रदेश 2 सरकारले कर्मचारी भर्ना प्रक्रिया अघि बढाउन स्वीकृति दिएको छ। हिजोको मन्त्रिपरिषद बैठकले प्रदेशमा प्राविधिक कर्मचारी भर्ना गर्न आयोग मार्फत प्रक्रिया अगाडि बढाउने निर्णय गरेको हो। बैठकले संघीय ऐन अनुसार प्रदेश लोकसेवा आयोगलाई स्वास्थ्य र इन्जिनियरिङ सेवातर्फ 7औं तहसम्मका कर्मचारी भर्ना गर्न अनुमति दिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले विभिन्न दात्री निकायबाट 27 अर्ब ऋण र 5 अर्ब रुपियाँ अनुदान सहायता लिने गृह कार्य सुरु गरेको छ। असोज 8मा बसेको मन्त्रीपरिषद बैठकले विभिन्न चारवटा आर्थिक सहायता अन्तर्गत सो परिमाणको ऋण र अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो। मन्त्रीपरिषदको निर्णय सार्वजनिक गर्दै हिजो मन्त्री गेवालीले ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाका लागि विश्व ब्याङ्कबाट 9 अर्ब 38 करोड सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय भएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, विश्व ब्याङ्कबाट प्राप्त हुने 80 मिलियन अमेरिकी डलर करिब 9 अर्ब 38 करोड रुपियाँ सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय भएको छ। अर्थ मन्त्रालयकै प्रस्तावमा एसियाली विकास ब्याङ्क एडिबीबाट करिब 18 अर्ब रुपियाँ सहुलियतपूर्ण ऋण प्राप्त गर्ने पनि निर्णय भएको छ।
तोकिएको समयभित्र अपेक्षित रूपमा आवेदन नआएपछि राष्ट्र बैंकले पुनर्कर्जाको आवेदन संकलनको म्याद थपेको छ। अब बैंक तथा वित्तीय संस्थाले असोज मसान्तसम्म पुनर्कर्जाका लागि आवेदन संकलन गर्न पाउनेछन्। यसअघि बैंक तथा वित्तीय संस्थालाई भदौ 1 देखि असोज 14 सम्म आवेदन संकलन गर्न समय दिइएको थियो। राष्ट्र बैंकले हिजो सूचना जारी गरी म्याद थपको जानकारी दिएको छ। कोभिड-19को जोखिमबाट बच्न गरिएको लकडाउन र निषेधाज्ञाका कारण आवेदन दिन नपाइएको गुनासो आएकाले समय बढाइएको राष्ट्र बैंक नियमन विभाग प्रमुख देवकुमार ढकालले बताउनुभयो। उहाँले भन्नुभयो, लकडाउन अवधिमा ब्याङ्क तथा वित्तीय संस्था पनि पूर्ण रूपमा चल्न सकेनन्, सर्वसाधारणलाई पनि अवरोध भयो। यसकारण ब्याङ्कहरूले धेरै आवेदन संकलन गर्न सकेनन्। मापदण्ड पुगेका ऋणी सुविधाबाट नछुटुन् भनेर पनि आवेदन संकलनको म्याद थपिएको ढकालको दावी छ।
NADA automobiles association of Nepal नाडाका पहिला अध्यक्ष हुनुहुन्छ किरण वैद्य। 2054 सालबाट सुरु भएको अटो सो यो वर्ष कोरोनाका कारण रोकिँदा उहाँलाई रमाइलो लागेको छैन। अरू व्यवसायले पनि कहाँ रमाइलो लागेको होला र। उहाँले भन्नुभयो, गाडीहरूको सेल्सका लागि मेला ठूलो प्लेटफर्म हो। अटो सोले 2 र 4 पाङ्ग्रे सवारी बिक्रीमा ठूलो सपोर्ट गर्ने गरेको थियो। चाडपर्वको मुखमा अटो सो हुने भएकाले यसले ब्रान्ड प्रमोट गर्न सघाउँदै आएको थियो। कोरोनाको प्रभाव यो क्षेत्रमा पनि नराम्ररी परेको छ। कोभिडको असर कति समय लम्बिन्छ थाहा छैन। सरकारले अन्यलाई सहयोग गरे झैँ यो क्षेत्रलाई पनि सघाउन जरुरी रहेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, प्रत्येक वर्ष अटो सोमा व्यवसायको प्रगतिमा सघाएको थियो। छुट्टै ठाउँ नै नभए पनि दुःख गरेर भृकुटी मण्डपको सानो ठाउँमा भेला गर्दै आएका थियौँ। सोमा गाडी, मोटरसाइकल, स्कुटर कुन कुन मोडलका आए भनेर हेर्न आउनेको भिड नै लाग्ने गरेको थियो। छुटमा सवारी किन्ने पनि उत्तिकै हुन्थे। बैंकले गाडी किन्दा ब्याजदर घटाउन प्रतिस्पर्धा चल्ने गरेको थियो। उहाँले भन्नुभयो, त्यसैले भएर अटो सो सबैको केन्द्र बन्दै आएको थियो। हरेक ब्रान्डको परिचय दिन थालिसकेको थियो। सुरुवाती चरणमा अटोमोबाइल क्षेत्रमा अहिलेको जस्तो भिड हुँदैन थियो। त्यति बेला नाडाका सदस्य पनि धेरै थिएनन्। अहिले धेरै व्यवसायीहरू नाडा अटो सोमा सहभागी हुने गरे पनि कोरोनाका कारण प्रभावित भएको उहाँको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10 लाख पुगेको छ। जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार हालसम्म 10,00,555 जनाको मृत्यु भइसकेको छ। संक्रमितको संख्या विश्वभर 3,32,73,720 पुगेको छ। 2,30,56,480 जना संक्रमण मुक्त भइसकेको विश्वविद्यालयले जनाएको छ। हाल सक्रिय संक्रमित 92,28,331 जना छन्। विश्वभर अझै पनि 65,000 बढी मानिसको स्वास्थ्य अवस्था निकै जटिल रहेको जनाइएको छ। भाइरस संक्रमणका कारण अमेरिकामा सबैभन्दा धेरै प्रभावित छन्। त्यहाँ 71,47,241 जना संक्रमित हुँदा 2,05,031 जनाले ज्यान गुमाएका छन्। भारतमा हालसम्म 60,74,700 जनामा कोरोना संक्रमण पुष्टि हुँदा 95,542 जनाले ज्यान गुमाएका छन्।
अब एउटा खेल प्रसङ्ग। डिफेन्डिङ च्याम्पियन लिभरपुलले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लगातार तेस्रो जित हात पारेको छ। घरेलु मैदानमा गैराती आर्सेनललाई 3-1 गोल अन्तरले हराउँदै लिभरपुल तालिकाको दोस्रो स्थानमा उक्लिएको हो। उसको जितमा सादियो माने, एन्ड्रयू रोबर्टसन र डिएगो जोटाले एक एक गोल गरे। आर्सेनलका अलेक्जेन्डर लाकाजेटले सान्त्वना गोल फर्काए। जारी सिजन आर्सेनलको यो पहिलो हार हो। खेलमा अग्रता भने 25औं मिनटमा लाकाजेटको गोलमा आर्सेनलले लिएको थियो। 28औं मिनटमा मानेले लिभरपुललाई बराबरीमा पुर्याए। रोबर्टसनले 34औं र जोटाले 88औं मिनटमा गोल गर्दै लिभरपुललाई जित दिलाए। 3 खेलबाट 9 अङ्क जोडेको लिभरपुल गोल अन्तरले लेस्टर भन्दा पछि परेको छ। गैराती नै फुलह्यामलाई 3-0ले हराउँदै एस्टन भिल्लाले पनि सिजनको दोस्रो जित हात पारेको छ। उसलाई शानदार जित दिलाउन ज्याक गार्लिस, कानोर हावरहान र थोरोन मिक्सले समान 1 गोल गरेका थिए।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:56 भयो भने सूर्यास्त भरे साँझ 5:52 हुनेछ।
हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी केसु र म अनिल बिदा माग्छौँ। नमस्कार।